आदरणीय श्रोता, आज हामी पुरुषोत्तम मासको पाँचौं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको पञ्चम अध्याय। नैमिषारण्यको त्यस परम पावन पवित्र र आध्यात्मिक ऊर्जाले ओतप्रोत भएको भूमिमा, जहाँ हजारौं वर्षदेखि ऋषि मुनिहरू लोक कल्याणका लागि दीर्घकालीन सत्र यज्ञमा लीन थिए, त्यहाँ महाज्ञानी सुतजीले शौनक आदि 80,000 ऋषिहरूलाई कथाको अर्को चरण सुनाउँदै भन्नुभयो, हे ऋषिगण, जब वैकुण्ठ धाममा साक्षात् भगवान नारायणको मुखारविन्दबाट चौथौं अध्यायको त्यो कारुणिक र हृदय विदारक कथा समाप्त भयो, तब त्यहाँ उपस्थित देवर्षि नारदको मनमा करुणा र कौतूहलको एउटा ठूलो ज्वार भाटा उठ्यो। नारदजी, जो स्वयं सम्पूर्ण लोकको कल्याणका लागि अहोरात्र भ्रमण गरिरहनुहुन्छ, जसको हृदयमा संसारका प्रत्येक दुखी जीवप्रति अगाध प्रेम र दया छ, उहाँ मलमासको त्यो दारुण अवस्था सुनेर भावविह्वल हुनुभयो। उहाँका आँखाहरू पनि आँसुले भरिए। उहाँ आफ्नो स्थानबाट जुरुक्क उठ्नुभयो र नारायणको दिव्य सिंहासनको अगाडि साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आफ्ना दुवै हात जोडेर अत्यन्तै गम्भीर, विनीत र उत्सुक स्वरमा प्रश्न गर्न थाल्नुभयो। नारदजीले भन्नुभयो, हे महाभाग, हे ब्रह्माण्डका आदि कारण, हे परम पूजनीय प्रभु, मेरो हृदय त्यस अभागी, उपेक्षित र समाजबाट बहिष्कृत अधिक मासको विलाप सुनेर पूर्ण रूपले छिन्न भिन्न भएको छ। त्यो महिना कति धेरै अभागी रहेछ, जसलाई यस सृष्टिका मानिसहरूले मात्र होइनन्, बलवान देवताहरू र महिनाहरूले समेत अछुत र पापी भनेर ढोका बन्द गरिदिए। आफ्नो आत्मसम्मान पुरै गुमाएर जब त्यो मलमास यहाँको चरण कमलमा म मर्नेछु, म मर्नेछु भन्दै आफ्नो अस्तित्व नै समाप्त गर्ने कठोर संकल्पका साथ चरम मानसिक आघातका कारण चेतना हराएर मूर्छा परेर ढल्यो, तब त्यसपछि ती दीनबन्धु भक्तवत्सल करुणाका सागर भगवान श्रीहरिले उसलाई के भन्नुभयो? हे महाप्रभु, साक्षात ईश्वरको चरणमा परेर पनि यदि कुनै जीव निष्प्राण हुन्छ वा निराशामा डुब्छ भने यो सृष्टिको नियम नै खलबलिन्छ। तसर्थ मलाई यो जान्ने तीव्र इच्छा छ कि ती कृपानिधि भगवानले त्यस मूर्छित अनाथ र असहाय मासलाई कसरी बिउजाउनु भयो? उहाँको मुखारविन्दबाट कस्ता अमृत समान वचनहरू निस्किए? उहाँले त्यस शरणागत जीवलाई कसरी सान्त्वना दिनुभयो र उसको दुःख दूर गर्ने के उपाय गर्नुभयो? कृपा गरेर यो अलौकिक र कल्याणकारी वृत्तान्त मलाई विस्तारपूर्वक सुनाउनुहोस्। हे प्रभु, म यो सुन्नको लागि अत्यन्त आतुर छु। देवर्षि नारदको यो निष्कपट, पवित्र र ब्रह्माण्डीय कल्याणको भावनाले ओतप्रोत भएको प्रश्न सुनेर साक्षात् भगवान नारायण मन्द मुस्कुराउनुभयो। उहाँको यो मुस्कानबाट सम्पूर्ण वैकुण्ठ धाममा एउटा अलौकिक प्रकाश फैलियो। उहाँले आफ्नो परम पावन वाणी खोल्दै भन्नुभयो, हे निष्पाप नारद, हे मुनि श्रेष्ठ, तिम्रो हृदय कति विशाल र दयालु छ भन्ने कुरा तिम्रो यो प्रश्नले नै प्रमाणित गर्दछ। मैले तिमीलाई निष्पाप भनेर सम्बोधन गरे। यो अत्यन्तै उपयुक्त छ, किनकि जो जीव पाप र हीनताको भावनाबाट मुक्त हुन्छ उसले मात्रै अर्काको दुःखलाई यसरी आफ्नो सम्झन सक्छ। त्यस समय वैकुण्ठको दिव्य सभामा साक्षात् श्रीहरिले जे जे लीला गर्नुभयो, शरणागतको उद्धारको लागि उहाँले जे जस्ता कदमहरू चाल्नुभयो र जुन परम रहस्यमय वचनहरू भन्नुभयो, म त्यो सबै तिमीलाई जस्ताको तस्तै अत्यन्त सूक्ष्म रूपमा भन्छु।
तिमी आफ्नो मनलाई एकाग्र बनाएर संसारका सबै चिन्ताहरूलाई त्यागेर यो कथा सुन, किनकि यो कथा केवल एउटा महिनाको कथा मात्र होइन, यो त शरणागत वत्सलताको सर्वोच्च सिद्धान्त हो। भगवान नारायणले कथालाई अगाडि बढाउँदै भन्नुभयो, हे नारद, जब यो घोर दुःखको सागरमा डुबेको मलमास म मर्नेछु भन्दै चरम मानसिक आघातका कारण चेतना हराएर साक्षात् भगवान कृष्णको चरणमा मूर्छा परेर ढल्यो, तब वैकुण्ठको सम्पूर्ण वातावरण एकाएक शान्त भयो। त्यहाँ उपस्थित सबै देवगण, सबै सिद्ध पुरुषहरू र गन्धर्वहरू निशब्द भए। भगवान श्रीकृष्ण जो आफ्ना भक्तहरूको सामान्य दुःख पनि सहन सक्नुहुन्न, उहाँको कोमल हृदय त्यस शरणागतको यो मृत प्राय अवस्था देखेर द्रवित भयो। उहाँको मनमा करुणाको ठूलो लहर उठ्यो। तर त्यस समयमा भगवानले आफ्नो मुखबाट कुनै शब्द निकाल्नु भएन। उहाँले ब्रह्माण्डीय मौनतालाई कायम राख्दै केवल आफ्ना परम पावन तेजमय दया र कृपाले भरिएको नेत्रहरूबाट एउटा सूक्ष्म र गम्भीर संकेत गर्नुभयो। भगवानको नेत्र संकेतको आफ्नै एउटा विज्ञान छ। उहाँको एक नजरले सृष्टिको उत्पत्ति गर्न सक्छ र उहाँको एक नजरले महाविनाशलाई पनि रोक्न सक्छ। उहाँको त्यो करुणामय नजर जब आफ्नो वाहनतर्फ सोझियो, तब त्यस संकेतभित्र लुकेको आदेश र करुणाको गहिराईलाई बुझ्न त्यहाँ कसैलाई पनि ढिला भएन। भगवानको यो दिव्य र अकाट्य नेत्र संकेतलाई उहाँका परम वाहन साक्षात वेद स्वरूप पंक्षीराज गरुणले तुरुन्तै बुझिहाल्नुभयो। गरुणजी जो सदैव भगवानको सेवाका लागि, उहाँको आज्ञा पालनको लागि आफ्नो प्राण समेत अर्पण गर्न तत्पर रहन्छन्, उनी एक पल पनि ढिला नगरी हतार हतार अगाडि बढे। गरुडको स्वरूप सामान्य थिएन। उनका पखेटाहरू सुवर्ण जस्तै चम्किला थिए र तिनीहरूको हलचलबाट सामवेदका मन्त्रहरू गुन्जायमान हुन्थे। पञ्चराज गरुडजी बिस्तारै भुइँमा मूर्छित अवस्थामा लडिरहेको कान्तिहीन, तेज हराएको र दयनीय मलमासको नजिक गए। उनी अत्यन्त आत्मीयताका साथ मलमासको शिरको नजिक बसे र आफ्ना विशाल सुवर्ण र परम पावन पंखहरूलाई बिस्तारै बिस्तारै हल्लाएर त्यो मूर्छित मलमासलाई हावा गर्न थाले। गरुडको पखेटाबाट निस्किएको त्यो हावा कुनै सामान्य वायु थिएन। त्यो त साक्षात् वेदका पावन मन्त्रहरू, गायत्रीको ऊर्जा र भगवत कृपाको स्पर्शले युक्त दिव्य, शीतल र सुगन्धित वायु थियो। त्यो दिव्य वायुको स्पर्श पाउने बित्तिकै मर्न लागेको, निराशाको पराकाष्ठमा पुगेको मलमासको शरीरमा बिस्तारै चेतनाको सञ्चार हुन थाल्यो। उसको मृत प्राय शरीरका प्राणवायु पुनः सक्रिय भयो। उसको हृदयको धड्कन फर्कियो र उसले आफ्ना भारी भएका आँखाहरू बिस्तारै खोल्यो। साक्षात् भगवानको वाहनले आफ्नो पखेटाले सेवा गरेर एउटा तिरस्कृत जीवलाई बिउजाउनु यो नै हरिकृपाको पहिलो चमत्कार थियो। गरुडजीको यो अहोरात्र र पवित्र सेवा अनि भगवानको अनुकम्पाले जब मलमासको गहिरो मूर्छा हट्यो, तब ऊ बिस्तारै उठेर बस्यो। तर मूर्छा हटे पनि उसको मनभित्रको भय, हीनताबोध, निराशा र समाजले दिएको त्यो घोर अपमानको घाउ अझै पूर्ण रूपमा शान्त भएको थिएन। उसले आफूलाई अझै पनि भगवानको परम पावन चरणकै सामिप्यमा पायो। उसले टोलाएर अलिकति डराउँदै भगवानको त्यो परम तेजमय अलौकिक रूपलाई हेर्यो। उसको मनमा एउटा ठूलो द्वन्द्व चलिरहेको थियो। म त अशुद्ध छु, म त मलिन छु, म त शुभ कर्मबाट वर्जित छु। यस्ता परम पावन भगवानले मलाई किन आफ्नो चरणमा स्थान दिनुभयो? के म यो सेवाको योग्य छु? यो हीनता बोधले गर्दा ऊ पुनः काप्न थाल्यो। उसको सम्पूर्ण शरीर थरथर कामिरहेको थियो। उसले पुनः दुवै हात जोडेर आँसु बगाउँदै भगवानको अगाडि अत्यन्त कारुणिक स्वरमा अनुनय विनय गर्न थाल्यो। मलमासले अत्यन्तै व्याकुल अश्रुपूरित र कम्पित स्वरमा भगवान श्रीहरिसँग भन्न थाल्यो, हे नाथ, हे वैकुण्ठका अधिपति, हे समस्त चराचर जगतका स्वामी जगतपति, कृपा गरेर मेरो कुरा सुन्नुहोस्। मलाई पञ्चीराज गरुडजीले गर्नुभएको यो राजकीय सेवा, यो आदर सत्कार र शीतल हावा कति पनि राम्रो लागिरहेको छैन। मलाई यो बिल्कुल पनि राम्रो लागिरहेको छैन प्रभु। मलाई यो भौतिक सुख सुविधा, यो सान्त्वना, यो बाह्य आदर चाहिँदैन, पटक्कै चाहिँदैन प्रभु। मेरो आत्मा त संसारको अपमान, निन्दा र घृणाको आगोमा भित्रभित्रै जलिसकेको छ। यस्तो अवस्थामा यो हावाले मेरो भित्री जलनलाई शान्त गर्न सक्दैन। म त केवल यहाँको चरणको धुलो हुन चाहन्छु। हे संसारका मालिक, मलाई एउटा कुराको ठूलो डर लागिरहेको छ। यहाँ म जस्तो शरणागत जीवलाई किन त्याग्दै हुनुहुन्छ? मलाई लाग्दैछ कि यहाँ मलाई केवल यो बाह्य सान्त्वना दिएर, मेरो चित्त बुझाएर मलाई मेरो अभागी भाग्यको भरोसामा यहीँ छोडेर टाढा जानुहुनेछ। के यहाँ मलाई आफ्नो शाश्वत शरण दिनुहुन्न? हे जगतपते, मलाई यहाँको बिछोड असह्य हुनेछ। म यहाँकै अनन्य शरणमा आएको छु। कृपा गरेर मेरो वास्तविक रक्षा गर्नुहोस्। मलाई यो संसारको घोर घृणा र बहिष्करणबाट सधैँका लागि बचाउनुहोस्। म यहाँको चरण छोडेर यो ब्रह्माण्डको कतै पनि जाने छैन, बरु यहीँ आफ्नो प्राण विसर्जन गरिदिनेछु। उसले बारम्बार रुँदै काँप्दै भगवानको अगाडि यही अनुनय विनय गरिरह्यो, जसले त्यहाँ उपस्थित सबैको मुटु पगाल्यो। आफ्नो चरणमा परेर यसरी थरथर काम्दै बारम्बार रक्षाको याचना गरिरहेको, परम हीनता बोधले ग्रस्त भएको र विलाप गरिरहेको मलमासलाई देखेर साक्षात भगवान श्रीहरिको कोमल हृदय पूर्ण रूपमा पग्लियो। उहाँको अनुहारमा असीम वात्सल्य, करुणा र प्रेमको एउटा अलौकिक चमक देखियो। उहाँले आफ्नो परम शीतल तेजोमय र अभयदिनी हस्तकमल अगाडि बढाएर मलमासलाई ढाडस दिनुभयो र उसलाई आफ्नो काखमा लिने जस्तै नजिकै तान्नुभयो। भगवानले अत्यन्तै मधुर, शीतल, गम्भीर र सान्त्वनापूर्ण स्वरमा भन्नुभयो, हे वत्स, हे मेरो प्रिय पुत्र समान महिना, हे पुरुषोत्तम, यहाँ त एउटा परम रहस्य लुकेको छ नारद। भगवानले त्यस समयमा भविष्यको संकेत दिँदै उसको अज्ञात गौरवको प्राकट्य गर्दै पुरुषोत्तम भनेर सम्बोधन गर्नुभयो, जुन नाम स्वयं भगवानको आफ्नो नाम हो। भगवानले भन्नुभयो, अब तिमी आफ्नो मनमा कुनै पनि प्रकारको भय, त्रास, संशय, चिन्ता वा ग्लानि कति पनि नराख। तिम्रो यो गहिरो दुःख, तिम्रो यो रोदन, तिम्रो यो हीनता, तिम्रो यो मानसिक पीडा अब मबाट कति पनि हेर्न सकिँदैन। तिम्रो कष्टले तिम्रो अन्तरात्मालाई पनि पूर्ण रूपमा द्रवित बनाएको छ। तसर्थ तिमी अब यस वैकुण्ठ धाममा वा यो मर्त्यलोकको संकुचित विचारहरूको घेरामा बसेर घोर सोच विचार नगर। तिम्रो उद्धारको समय आइसकेको छ। म तिमीलाई एउटा यस्तो परम पावन, अलौकिक र दिव्य स्थानमा लैजाँदैछु, जुन स्थान ठूला ठूला योगी, तपस्वी, ज्ञानी र ऋषिमुनिहरूको लागि पनि सर्वथा दुर्लभ छ, जहाँ पुग्नका लागि करोडौं वर्षको कठोर साधना चाहिन्छ। तिमी र म मेरो परम प्रिय सर्वोच्च धाम गोलोकमा जानेछौँ। भगवान नारायणले वैकुण्ठ धाममा देवर्षि नारदलाई गोलोकको यो परम पावन महिमा सुनाउँदै भन्नुभयो, हे नारद, साक्षात हरिले त्यस समय मलमासको अगाडि गोलोक धामको जुन दिव्य वर्णन गर्नुभयो त्यो सुन्दा नै मानिसका सबै पाप नष्ट हुन्छन्। गोलोक धाम यो ब्रह्माण्डको सबैभन्दा सर्वोच्च र मेरो सबैभन्दा प्रिय निवास स्थान हो। यो वैकुण्ठ र कैलाश भन्दा पनि माथि अनन्त प्रेम र आनन्दको साम्राज्य हो। यहाँ ती सुखा योगीहरू पुग्न सक्दैनन् जो केवल ज्ञान र वैराग्यको बलमा ईश्वरलाई पाउन खोज्छन्। यहाँ त केवल अनन्य प्रेम र भक्ति भएका जीवहरूको मात्र प्रवेश सम्भव छ। त्यस गोलोक धाममा अनन्त दिव्य र परम सुन्दरी गोपीहरूको समूह सधैँ निवास गर्दछन्। ती गोपीहरू जो साक्षात आनन्द चिन्मय शक्तिका रूप हुन्, उनीहरूको बीचमा रत्नजडित दिव्य सिंहासनमा साक्षात दुई भुजा भएका, हातमा सुन्दर मुरली लिएका, नयाँ जलले भरिएको मनमोहक मेघ जस्तै श्याम वर्ण भएका र सधैँ प्रफुल्लित रहने कमलको पत्र जस्तै विशाल तथा सुन्दर नयन भएका ईश्वर श्रीकृष्ण भगवान सदैव विराजमान रहनुहुन्छ। उहाँको त्यो स्वरूप यति धेरै आकर्षक छ कि त्यसले करोडौं कामदेवहरूको सौन्दर्यलाई पनि फिक्का बनाइदिन्छ। उहाँको मुरलीको धुन सुन्ने बित्तिकै रत्न पनि चेतन बन्छ र चेतन पनि आनन्दमा हराउँछ। ती साक्षात् भगवान श्रीकृष्णले गोलोक धाममा तिम्रो यो सम्पूर्ण दुःख, तिम्रो यो नामहीनताको पीडा र संसारले गरेको त्यो घोर अपमानलाई क्षणभरमै समूल नष्ट गरिदिनुहुनेछ। उहाँले तिम्रो भाग्यको एउटा यस्तो नयाँ इतिहास लेख्नुहुनेछ जुन सुनेर संसारका मानिसहरू चकित हुनेछन्। तसर्थ ढिला नगर, उठ, हामी अहिले त्यस क्षणतर्फ प्रस्थान गर्नेछौँ। भगवान नारायणले देवर्षि नारदलाई सम्बोधन गर्दै भन्नुभयो, हे मुनि श्रेष्ठ नारद, यहाँ तिमीले एउटा कुरा धेरै ध्यान दिएर सुन। वैकुण्ठ धाममा भगवान चार भुजा चतुर्भुज रूपमा शंख, चक्र, गदा र पद्म लिएर ऐश्वर्यको साथमा हुनुहुन्छ। त्यहाँ न्याय, नियम र मर्यादाको प्रधानता हुन्छ। तर गोलोक धाममा भगवान सम्पूर्ण ऐश्वर्यलाई लुकाएर केवल दुई भुजा रूपमा हातमा मुरली लिएर माधुर्य र प्रेमको सर्वोच्च शिखरमा रहनुहुन्छ। दुई भुजा, यसले भगवानको मानवीय र आत्मीय रूपलाई दर्शाउँछ, जहाँ जीवले भगवानलाई आफ्नो मित्र, आफ्नो पुत्र वा आफ्नो प्रेमी मान्न सक्छ। त्यहाँ ऐश्वर्यको डर हुँदैन, केवल प्रेमको अधिकार हुन्छ। मुरलीले यो संकेत गर्छ कि जो जीव भित्रबाट पूर्ण रूपमा खाली, अहंकार रहित हुन्छ, भगवानले उसलाई आफ्नो ओठमा राखेर जीवनको सबैभन्दा मधुर संगीत बजाउनुहुन्छ। मलमास पनि हीनता बोधका कारण भित्रबाट खाली भइसकेको थियो, त्यसैले उनी मुरलीको कृपा योग्य थिए। नभिन मेघ जस्तै श्याम वर्ण, जसरी नयाँ जलले भरिएको कालो बादलले जातपात वा सानो ठूलो नभनी सबैमाथि समान रूपले अमृत जस्तै जल वर्षाउँछ, ठिक त्यसै गरी श्याम वर्णका श्री कृष्णले सबै दुखी जीवहरूमाथि आफ्नो कृपाको वर्षा गर्नुहुन्छ। कमल जस्तै नयन, उहाँका आँखाहरू कमल जस्तै विशाल र शीतल छन्, जसले आफ्नो शरणागत जीवलाई हेर्ने बित्तिकै उनको जन्म जन्मान्तरको सन्ताप र जलनलाई शान्त पारिदिन्छ। यस्ता परमेश्वर श्रीकृष्णले मात्रै मलमासको त्यो गहिरो मानसिक घाउलाई निको पार्न सक्नुहुन्थ्यो। त्यसैले श्रीहरिले उसलाई गोलोक लैजाने निर्णय गर्नुभयो। भगवान नारायणले कथाको अन्तिम र सबैभन्दा पावन मोड बुझाउँदै भन्नुभयो, हे नारद, साक्षात् श्रीहरिले जब मलमासलाई यसरी गोलोक धामको महिमा सुनाएर पूर्ण अभय दान दिएर आफ्नो वात्सल्य प्रकट गर्नुभयो, तब मलमासको अन्धकारमय हृदयमा आशा, उत्साह र आनन्दको एउटा नयाँ तीव्र किरण छायो। उसको अनुहारको त्यो मलिन र उदासी बिस्तारै हराउन थाल्यो। उसको मृत प्राय जीवनमा नयाँ ऊर्जाको संचार भयो। यति कुरा भनिसकेपछि ती परम कृपालु भक्त वत्सल भगवान श्रीहरिले मलमासको त्यो कामिरहेको हात आफ्नो दिव्य कोमल र तेजमय हस्तकमलले दह्रोसँग समात्नुभयो। हे नारद, यो हस्तधारण सामान्य घटना थिएन। ब्रह्माण्डका मालिकले जब कसैको हात समात्नुहुन्छ तब उसको सम्पूर्ण ब्रह्माण्डीय अस्तित्व नै परिवर्तन हुन्छ। जसरी एउटा पिताले आफ्नो सानो डराएको र समाजबाट लखेटिएको बालकको हात समातेर उसलाई पूर्ण सुरक्षा दिँदै अगाडि बढाउँछ, ठिक त्यसै गरी भगवानले त्यस उपेक्षित, निन्दित र अनाथ महिनाको हात समात्नुभयो। भगवानको त्यो अलौकिक हस्त स्पर्श पाउने बित्तिकै मलमासका सबै पाप, कष्ट, हीनताबोध र हीन भावना क्षणभरमै कपूर जस्तै उडेर नष्ट भए। उनको रूप पनि दिव्य र तेजोमय भयो। भगवानले उसको हात समातेर वैकुण्ठ धामको दिव्य सभाबाट सिधै परमधाम गोलोकतर्फ प्रस्थान गर्नुभयो। ब्रह्माण्डका सबै देवी देवता, दिक्पाल, यक्ष, गन्धर्व र वैकुण्ठका पार्षदहरूले भगवानको यो अभूतपूर्व शरणागत वत्सल रूपलाई हेरेर आकाशबाट पुष्प वृष्टि गर्दै जय जयकार गर्न थाले। एउटा संसारले थुकेको र तिरस्कार गरेको अशुद्ध महिनालाई भगवानले स्वयं आफ्नो हात समातेर आफ्नो सर्वोच्च र दुर्लभ धाममा लैजानु यो नै हरि कृपाको सबैभन्दा ठूलो अलौकिक र जीवन्त उदाहरण थियो। यसरी भगवानले मलमासलाई लिएर गोलोक धाममा प्रवेश गर्नुभयो। महाज्ञानी सुतजीले नैमिषारण्यको सभामा उपस्थित शौनकादि ऋषिलाई भन्नुभयो, हे ऋषिगण, यसरी भगवान नारायणले देवर्षि नारदलाई पाँचौं अध्यायको यो परम पावन कल्याणकारी र मधुर कथा सुनाउनुभयो, जहाँ एउटा मूर्छित र निराशाको पराकाष्ठामा पुगेर मर्न तयार भएको मलमासलाई भगवानको कृपाले नयाँ जीवन मात्र दिएन, बरु उसलाई साक्षात भगवानको हात समातेर गोलोक धाम जाने परम सौभाग्य समेत प्राप्त भयो। जब सुतजीको मुखारविन्दबाट यो कथा समाप्त भयो, तब ऋषिहरूको सभामा अब यो कौतूहल र जिज्ञासा झन तीव्र भएर जागृत भयो कि गोलोक धाममा पुगिसकेपछि ती दुई भुजा भएका हातमा मुरली लिएका साक्षात श्रीकृष्ण भगवानले त्यो मलमासको दुःख कसरी टाढा गर्नुहुनेछ, उहाँले उसलाई कुन कुन अलौकिक वरदानहरू दिएर ब्रह्माण्डकै सर्वश्रेष्ठ महिना बनाउनुहुनेछ, उहाँले उसलाई आफ्नो नाम पुरुषोत्तम कसरी प्रदान गर्नुहुनेछ र संसारका मानिसहरूले जुन महिनालाई घृणा गर्थे उनीहरू नै अब यस महिनाको आराधनामा कसरी लीन हुनेछन्। ती अलौकिक कल्याणकारी र परम रहस्यमय कथा अब आगामी छैटौं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म यहाँहरूको सामान्य विस्तारपूर्वक वर्णन गर्नेछु। श्री पुरुषोत्तम मास महात्म्यको पञ्चम अध्याय यही पूरा भयो। जय श्रीमन्नारायण। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।